अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोहोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
प्रिय मित्रहरू, यहाँहरू सबैजनालाई ख्रिस्ट येशूको नाउँमा अभिवादन। जय मसीह। म पास्टर नवल शिवाकोटी। सदा झैँ हामी आज पनि फेरि सिकाइको अर्को श्रृङ्खलामा प्रवेश गरेका छौँ। यहाँलाई बताउँ, हामी 40 दिने बाइबल सिकाइ कार्यक्रममा सँगसँगै यात्रा गरिरहेका छौँ, जसमध्ये आज हामी पाँचौँ खुड्किला उक्लिँदैछौँ। हामीले आज विश्वासभित्रको अनुग्रहलाई हेर्नेछौँ, जसमध्ये हामीले यहाँनिर हेर्नेछौँ कि आजको उपशीर्षकले भन्दछ नडराऊ हामफाल। है, नडराऊ हामफाल। हामी यसै विषयको सेरोफेरोमा रहेर हामी आजको विषयवस्तुलाई सँगै सिक्नेछौँ। आउनुहोस्, कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्दै आजको सिकाइतिर म तपाईँहरूलाई डोहोर्याउन चाहन्छु। आजको कार्यक्रम सुरु गर्दै गर्दा यहाँहरूलाई फेरि पनि म सदा झैँ एउटा कथाबाट आजको डिभोसनलाई, आजको सिकाइलाई म सुरुवात गर्न चाहन्छु। तपाईँलाई बताउँ, एकजना किशोरी जसका आमा बुवाहरू परमेश्वरमा विश्वास गर्दैनन्थे, तर त्यो किशोरीले चाहिँ आफू भित्रभित्रै कुनै प्रकारले परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरा विश्वास गर्दथे। उनलाई त्यो लाग्दथ्यो कि परमेश्वर चाहिँ हुनुहुन्छ। यद्यपि संसारमा यति धेरै धर्महरू र परमेश्वरको बारेमा उल्लेख गरिएको छ कि ती किशोरी चाहिँ वास्तवमा साँचो परमेश्वर चाहिँ को हुनुहुन्छ त भन्ने ठुलो प्रश्न उनको मनमा सधैँभरि खेलिरहन्थ्यो र म कसरी यो परमेश्वरको नजिक पुग्न सक्छु भन्ने विषयको प्रश्न पनि उनले त्यसरी नै सोच्ने गर्दथे। यो कथामा यसरी उल्लेख गरिएको छ, एक रात जसै उनी सुत्छिन्, सुत्ने बेलामा उनले प्रार्थना गर्छिन् अनि भन्छन्, हे परमेश्वर, तपाईँ को हुनुहुन्छ र कहाँ हुनुहुन्छ? म तपाईँलाई भेट्न चाहन्छु। म तपाईँ कहाँ कसरी आइपुग्न सक्छु, मलाई त्यो देखाइदिनुहोस् न भनेर प्रार्थना गरेर उनी ओछ्यानमा सुत्छिन्। जब उनी सुत्छिन्, त्यो रात उनले एउटा सपना देख्छिन् अनि यसरी बताउँदछ त्यो कथाले कि परमेश्वरले उनको प्रार्थना सुन्नुभयो र जवाफ दिनुभयो भनेर त्यो कथाले बताउँदछ। उहाँले ती किशोरीलाई, ती बालिकालाई भनौँ, एक सपना दिनुहुन्छ र सपनामा उनी एक अग्लो पहाडमा उनी पुग्दछिन्। त्यो पहाडको फेदमा जसै उनी पुग्छिन् र पहाडको टुप्पोमा चाहिँ एक विशाल त्यो मुटु आकृतिको एउटा वस्तु उनले देख्दछिन् अनि उनलाई त्यो लाग्दछ कि परमेश्वर चाहिँ त्यही हुनुहुन्छ। त्यो हृदय अङ्कित अर्थात् मुटु आकृतिको जुन वस्तुलाई उनले त्यहाँनिर देखेकी छिन्, उनलाई लाग्दछ कि परमेश्वर त्यही नै हुनुहुन्छ र उनी चाहिँ त्यो परमेश्वरको नजिक जान चाहन्थे, पुग्न चाहन्थे र त्यसैले उनी त्यो पहाड उक्लिने निदो गर्छिन्। सपनाको कुरा। जसै सुरुमा उनी राम्रैसँग त्यो पहाड चढिरहेकी हुन्छन्, तर एउटा ठाउँ यस्तो आइपुग्छ जहाँ पुगेपछि उनी अड्किन्छन् त्यहाँ।
उनलाई अवरोध हुन्छ, बाधा हुन्छ र उनी चाहिँ त्यो माथिसम्म जति नै प्रयास गरे तापनि त्यो पहाडको टुप्पोमा पुग्न उनी सक्दिनन्। उनले झनै मेहनत गर्न थालिन्, तर जति मेहनत गर्छिन् उनी झनै चिप्लिन थालिन्। उनले धेरै दुःख भोगिन्, कष्ट भोगिन्, उनी एकदमै थाकिन् अनि अन्ततः उनी निराश भइन्। अनि निराश भएर उनी तल झर्ने निर्णय गर्न थाल्दछिन्। जसै उनले तल झर्ने अथवा फेरि पनि त्यो पहाडबाट फर्किने निर्णय उनले गर्छिन्, अनि त्यति नै बेला उनी निराश हुन्छिन् र उनले प्रार्थना गर्दछिन्। उनले भन्दछिन्, हे परमेश्वर, मेरो सारा प्राणले तपाईँलाई भेट्ने चाहना गर्दछु। म तपाईँको सामिप्यतामा, तपाईँको नजिकतामा आउन चाहन्छु प्रभु भनेर उनले प्रार्थना गर्दछिन्। तपाईँलाई बताउँ, अचानक उनलाई पहाडको फेदमा एउटा ट्र्याम्पोलिन देखा पर्दछ। उनले त्यो देख्दछिन् अनि उनले एउटा आवाज सुन्छिन्, नडराऊ, हाम फाल। त्यो ट्र्याम्पोलिनबाट त्यो आवाज आएको उनले सुन्दछिन्। त्यसैले उनले आँखा चिम्लिन्छन्, उनले विश्वास गर्छिन् त्यो कुरालाई र उनी त्यहाँबाट हाम फाल्छिन् र उनको खुट्टा सोझै ट्र्याम्पोलिनमा गएर अडिँदछ, त्यहाँ लाग्दछ। तपाईँलाई बताउँ, त्यो ट्र्याम्पोलिनले उनलाई माथि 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 अनि अझ माथि उचाल्दै लान्छ अनि त्यो पहाडको टुप्पोसम्म त्यो ट्र्याम्पोलिनले उठाएर लैजान्छ। अब उनी त्यो अघिको त्यो मुटु आकृत एउटा वस्तुको बीचमा उनी पुग्दछिन्, जुनलाई उनले परमेश्वर भनेर ठानेकी थिए। त्यसको बीचमा उनी पुग्दछिन् र त्यहाँ अब उनी त्यो विशाल मुटुको बीचमा थिइन् र परमेश्वरको प्रेमलाई उनले अनुभूति गरिरहेकी छिन्। उनले यो कुरा सोचिरहेकी छिन् कि म अब परमेश्वरसँग छु भनेर उनले सोचिरहेकी थिइन्। त्यति नै बेला उनी निन्द्राबाट बिउजन्छन्। बालिका जब निन्द्राबाट बिउजिन्छन् अनि यो कस्तो खालको सपना मैले देखेको होला, के साँच्चै यो सपना अर्थपूर्ण छ, उनलाई प्रश्न जाग्न थाल्दछ। त्यसपछि उनले अर्को एकजना साथी जो चाहिँ इसाई साथी थियो, क्रिस्चियन थियो, ऊ चर्च जाँदथ्यो, उनले परमेश्वरको बारेमा बुझ्दथ्यो, बाइबलको बारेमा उनलाई राम्रोसँग ज्ञान थियो। अनि उनले गएर उनलाई सोध्छिन् के यसको अर्थ के होला, अर्थात् मैले यस्तो सपना देखेँ भनेर सपनाको कुरा उनले त्यो मित्रलाई बताउँदछिन्। हुन त यो सपना र यो कथा चाहिँ काल्पनिक थियो। तपाईँलाई बताउँ, उनको मुहार चाहिँ जब उनले सपना बताइन्, उनको साथीको मुहार चाहिँ एकदमै चहकिलो भयो र उसले ठ्याक्कै त्यसको अर्थ के हो भनेर बुझ्दछ। त्यसपछि उसले यसो भन्दै व्याख्या गर्दछ त्यो बालिकालाई अर्थात् त्यो किशोरीलाई उनले त्यो सपना सुनिसके पछाडि यसरी व्याख्या गर्दछ। धेरै मानिसहरूले यो सोच्दछन् कि परमेश्वर कहाँ पुग्ने बाटो भनेको चाहिँ आफू झन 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 राम्रो मान्छे बन्नु हो, अर्थात् राम्रो मान्छे बन्ने प्रयास गर्नु र उहाँका आज्ञाहरू पूर्ण रूपमा पालना गर्नु हो भनेर ठान्दछन्। तर वास्तवमा यस्तो सोचाइले चाहिँ काम गर्दैन, किनकि हामीमध्ये कोही पनि पर्याप्त मात्रामा असल छैनौँ र हामीले चाहेर पनि परमेश्वरको तुलनामा उहाँले दिनुभएका आज्ञाहरूलाई पूर्ण रूपमा पालना गरेर असल मान्छे बन्न सक्दैनौँ। तर हाम्रो पापको भारले गर्दा हामीलाई सधैँभरि दबाई राखेको हुँदछ, हामी सिद्ध बन्न सक्दैनौँ। तर यो साँच्चै अद्भुत, बडो अचम्मको र आशिषमय खबर छ कि परमेश्वरले हामीलाई बचाउनको लागि येशू पठाउनु भयो। यो संसारमा हामीलाई सिद्धतातिर अगाडि बढ्नको निम्ति हामी असिद्ध हुँदाहुँदै सिद्ध परमेश्वरलाई अर्थात् येशूलाई हामी कहाँ पठाउनु भयो, जसले हाम्रो लागि क्रुसमा मृत्युवरण गर्नुभयो।
आफैलाई बलिदानको रूपमा अर्पण गर्नुभयो। त्यो क्रुस चाहिँ एउटा ट्रेम्पोलिन जस्तै हो। तिमीले देखेको त्यो ट्रेम्पोलिन जस्तै त्यो क्रुसलाई हामी लिन सक्दछौँ। जब तपाईँ आफै असलताको प्रयास र आफ्नै शक्तिमा भरोसा गर्न छोड्नुहुन्छ अनि परमेश्वरको करुणा र येशूको आत्मबलिदान अर्थात् त्यो आत्मबलिदानी प्रेममा पूर्ण रूपमा विश्वास गर्नुहुन्छ, तपाईँ माथि उफ्रन थाल्नुहुन्छ, तपाईँ माथि बढ्न थाल्नुहुन्छ र परमेश्वरद्वारा तपाईँ स्वीकारिएको पाउनुहुन्छ। हो, त्यसैले परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, नडराऊ, हाम फाल, क्रुसलाई हेर र तिमी क्रुसमा विश्वास गर। येशूले भन्ने त्यही हो। अनि त्यसैले चाहिँ हामीलाई परमेश्वरको सामिप्यतामा लैजाँदछ। त्यसकारण क्रुसलाई हेरौँ र क्रुसमा विश्वास गरौँ र आफैलाई क्रुसको बलिदानमा भरोसा गरौँ र परमेश्वरको सामिप्यतामा हामी पुग्दछौँ। यसै सेरोफेरोमा रहेर आउनुहोस्, आज पनि फेरि हामी एउटा भिडियो हेर्नेछौँ। जतिजनाले हामीलाई रेडियो फ्रिक्वेन्सीबाट सुनिरहनु भएको छ, तपाईँहरूले यति बेला सुन्न सक्नुहुनेछ र अन्य माध्यमद्वारा हामीलाई हेरिरहनु हुनेहरूले यूहन्ना 14 अध्यायको 1 पददेखि 9 पदसम्म हामी सँगै मिलेर हेर्नेछौँ।
तिमीहरूको हृदय व्याकुल नहोस्। परमेश्वरमाथि विश्वास राख, म माथि पनि विश्वास राख। मेरा पिताका घरमा धेरै ठाउँहरू छन्। यो कुरा सत्य नहुँदो हो त म त्यहाँ तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु भनेर तिमीहरूलाई भन्ने थिइनँ। म गएर ठाउँ तयार पारेपछि फेरि आउनेछु र म जहाँ छु त्यहाँ तिमीहरू पनि सधैँ मसँग रहन सक भनेर तिमीहरूलाई त्यहाँ लैजानेछु। म जहाँ जाँदैछु त्यहाँ पुग्ने बाटो तिमीहरू जान्दछौ।
थोमाले उहाँलाई भने,
प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने हामीलाई केही थाहा छैन, तब कसरी हामीले त्यो बाटो चिन्न सक्छौँ?
येशूले भन्नुभयो,
बाटो, सत्य र जीवन म नै हुँ। म द्वारा बाहेक कोही पिता कहाँ आउन सक्दैन। यदि तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि तिमीहरूले उहाँलाई चिन्छौ अनि उहाँलाई देखेका पनि छौ।
फिलिपले भने,
गुरुज्यू, हामीलाई पिता देखाइदिनुहोस्, तब यही नै हामीलाई पर्याप्त हुनेछ।
येशूले जवाफ दिनुभयो,
फिलिप, यतिका दिनसम्म म तिमीसँग बसेर पनि तिमीले मलाई चिनेनौ? जतिले मलाई देखेका छन् तिनीहरूले पितालाई पनि देखेका हुन्छन्। तब तिमीले हामीलाई पिता देखाइदिनुहोस् भनेर कसरी भन्दछौ?
प्रियहरू, तपाईँले यो भिडियो हेर्दै गर्दा कस्तो अनुभूति गर्नुभयो? के तपाईँले येशूको त्यो अद्वितीय दाबीलाई सुन्नु भएको छ? येशू भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन। 6 पदमा हामीले त्यो देख्यौँ। येशू भन्नुहुन्छ कि उहाँ नै एकमात्र बाटो हुनुहुन्छ जसद्वारा हामी परमेश्वरलाई अथवा परमेश्वरलाई भेट्न सक्छौँ वा परमेश्वर कहाँ पुग्न सक्दछौँ। हाम्रो प्रेममय पिताको रूपमा हामी उहाँलाई चिन्न सक्दछौँ। पहाडको टुप्पोमा पुग्ने एकमात्र मार्ग भनेको परमेश्वरको करुणाको ट्रेम्पोलिन, अघि भर्खरै हामीले हेरे झैँ, र येशूमा विश्वास मार्फत हामी परमेश्वर कहाँ पुग्न सक्दछौँ। हामीले आफूलाई परमेश्वरको नजिक स्वीकृत गराउन गर्न सकिने भनेको केही पनि छैन, बरु येशूले हाम्रो स्वीकार्यता कमाउनु भएको छ। उहाँले त्यो जीवन जिए जुन हामीले जिउनु पर्ने थियो अथवा हामीले भोग्नु पर्ने जुन परिस्थिति थियो, त्यो परिस्थितिलाई उहाँले भोगिदिनु भयो र उहाँले त्यो मृत्यु बेहोर्नु भयो जुन हामीले बेहोर्नु पर्ने थियो। तपाईँ र म जस्तो पापी मानिसहरूले बेहोर्नु पर्ने मृत्युलाई चाहिँ उहाँले भोगिदिनु भयो र उहाँले मृत्युवरण गर्नुभयो, आफूलाई स्व बलिदान उहाँले गर्नुभयो। यही नै हो अनुग्रह, परमेश्वरको अनुग्रह जो येशू ख्रीष्ट मार्फत परमप्रभुले हामीमा देखाउनुभयो हो। परमेश्वरको अनुग्रहले हामीलाई के दिन्छ त? त्यसो के दिन्छ उहाँको अनुग्रहले? आउनुहोस् हामी यसको बारेमा केही कुराहरू हेरौँ। धेरै कुरा दिन्छ वास्तवमा। येशूले हामीलाई परमेश्वरको अनुग्रहले दिन सक्ने मुख्य चाहिँ तीनवटा कुराको विषयमा वर्णन गर्नुभएको छ। म अक्षरशः यहाँनिर तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। पहिलो कुरा चाहिँ परमेश्वरको अनुग्रहले हाम्रो हृदयलाई शान्त पार्दछ। हेर्नुहोस् है, येशूले भन्नुहुन्छ तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। यूहन्ना 14:1 हामीले यही कुरा देख्दछौँ। परमेश्वरको पूर्ण प्रेमले हाम्रो हृदयबाट डरलाई हटाउँदछ र हामी दुखी हुँदा पनि हामीलाई सान्त्वना मिल्दछ। दोस्रो कुरा चाहिँ परमेश्वरको अनुग्रहले हामीलाई अनन्त जीवन दिँदछ। येशूले भन्नुहुन्छ, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार गरेपछि म फेरि आउनेछु, म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हामीले यूहन्ना 14:3 यसलाई देख्दछौँ। हामीलाई मृत्युको डर लाग्छ, मलाई पनि डर लाग्छ। वास्तवमा मृत्युको बारेमा कुरा गर्दै गर्दा मलाई पनि डर लाग्दछ। तर गजबको कुरा चाहिँ के छ भने येशूले हामीलाई बाचा गर्नुभएको छ कि हामी उहाँसँग सधैँभरिका लागि जीवित रहनेछौँ, हामीले अनन्तको जीवन प्राप्त गर्नेछौँ। तेस्रो कुरा चाहिँ परमेश्वरको अनुग्रहले हामीलाई परमेश्वर को हुनुहुन्छ भनेर देखाउँदछ। येशूले भन्नुहुन्छ, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियो। अबदेखि उसो उहाँलाई चिन्छौँ, अबदेखि उसो हामी उहाँलाई चिन्छौँ र उहाँलाई देखेका छौँ। पद 7 हामीले त्यो देख्दछौँ। त्यसैले हामी जान्न चाहन्छौँ कि परमेश्वर साँच्चै कस्तो हुनुहुन्छ, तर येशूले हामीलाई अघिबाटै देखाइसक्नु भएको छ कि परमेश्वरको अनुग्रह अत्यन्त शक्तिशाली छ, परमेश्वरको अनुग्रह अत्यन्तै महान छ र हामी मध्ये कोही पनि त्यसको योग्य छैनौँ। वास्तवमा हामी त्यो शक्तिशाली अनुग्रहको योग्य छैनौँ। तर हामीले तीतसको पुस्तक 3 अध्यायको 3 देखि 7 हेर्छौँ भने पावलले बडो गजबले त्यहाँनिर व्याख्या गरेको हामी पाउँदछौँ। यसरी लेखिएको छ, किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका, द्वेष र डाहामा दिन बिताउने, मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियो। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। 6 पदमा उनले भन्छन्, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। आजको खण्ड यति नै। तपाईहरुलाई कस्तो लाग्यो? यही विषयमा हामी फेरि पनि आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग गरिएको यो छोटो कुराकानीलाई तपाईहरुको बीचमा प्रस्तुत गर्दैछु। आउनुहोस् हामी सबै सँगै हेरौँ। जय मसीह पास्टर दाजु।
जय मसीह भाइ।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, आजको यो हाम्रो विश्वासको यात्राको पाँचौं श्रृङ्खलाको संवादमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद भाइ।
पक्का पनि हामीले जुन गत केही हप्तादेखि आज हामी पाँचौं हप्तामा छौँ होइन, जसरी परमेश्वरको वचनको बारेमा सँगै हेर्दै सिक्दै आइरहेका छौँ, तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ त्यो त डेफिनेटली तपाईँले सेयर गर्नु नै होला।
हजुर हजुर
तर आजको यो खण्डमा हामीले हेर्दै गर्दाखेरि क्या कस्तो अनुभूति भइराखेको छ हजुरलाई?
हजुर। वाह भाइ, यो त जति जति सुन्यो उति गहिरो है, जति सुन्यो उति गहिरो। अनि जब म सोध्छु योभन्दा अझ अचम्मको कुरा के होला र जस्तो लाग्छ क्या। जब परमेश्वरको नजिकमा हामी पुग्छौँ होइन, जब परमेश्वरको त्यो अनुग्रहले हामीलाई सिधै शिखरसम्म पो पुर्याउँदो रहेछ भाइ। परमेश्वरको अनुग्रहले जब उहाँको बारेमा सिक्ने चाहना हामी राख्छौँ नि, उहाँको अनुग्रहले हामीलाई त्यो शिखरसम्म पुर्याउँदो रहेछ।
शिखरसम्म पुर्याउँदो रहेछ। एउटा कुरा मलाई प्रश्न छ क्या दाजु यहाँनिर, हजुरले यो आज हामी जुन अनुग्रहको बारेमा हेर्दै गर्दाखेरि होइन, जस्तो हामीले गत हप्ताहरूमा परमेश्वर त एउटा न्यायकर्ता हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँको यो पापलाई उहाँले दण्ड नदिकन छोड्नुहुन्न, पापलाई उहाँले दण्ड दिनुहुन्छ भन्ने कुराहरू हामीले सुन्यौँ।
हजुर।
आज हामी अनुग्रहको बारेमा कुरा गर्दैछौँ अनि उहाँले चाहिँ हामीलाई सित्तैमा क्षमा दिनुहुन्छ होइन, उहाँको त्यो अनुग्रहको महानताले अथवा त्यो महान अनुग्रह हामीमाथि प्रकट गर्नुहुन्छ र हाम्रा पापहरू पनि हामीलाई उहाँले सित्तैमा क्षमा दिनुहुन्छ भनेर हेर्दैछौँ।
हजुर हो। हजुर हजुर
यो कसरी तालमेल मिलेको छ क्या दाजु? जस्तो सित्तैको अनुग्रह र न्यायकर्ता हुने कुरा, पापलाई दण्ड दिने विषय, यो एकसाथ कसरी सम्भव छ?
हजुर,
यसको बारेमा केही बताइदिनुहुन्छ?
हुन्छ नि भाइ। वाह, कस्तो राम्रो प्रश्न। केही दिन अघि एकजना पास्टरले एउटा राम्रो कथा भन्नुभएको थियो, एउटा घटना बताउनु भएको थियो। एकजना बालकले चर्चको भेटी बकसबाट पैसा चोरेर लगेछ होइन, पैसा चोरेर लगेछ। अनि जब पास्टरले यो कुरा थाहा पाउनुभयो, उहाँले त्यो केटालाई भन्नुभयो, तिमीले यसको 10 गुणा फिर्ता गर्नुपर्छ, त्यो चाहिँ न्याय भयो होइन। अनि त्यो बालकले भन्यो, ला मैले त पैसा सबै खर्च गरिसकेँ, यो त म तिर्न सक्दिनँ भनेर त्यो बालकले पास्टरलाई भन्यो। अनि पास्टरले आफ्नो वालेटबाट उसले जति पैसा चोरेको हो झिकेर त्यो बाकसमा हालिदियो। हो, यही नै अनुग्रह हो। अनुग्रह भनेको यही नै हो। अनि कतिचोटि हामीले पनि परमेश्वरको विरुद्धमा पाप गर्छौँ होइन, परमेश्वरको विरुद्धमा हामी पाप गर्छौँ र हामी उहाँको ऋणी भएका हुन्छौँ। अनि हेर्नुहोस्, परमेश्वरको विरुद्धमा पाप गरेपछि हामी त त्यो न्यायासनमा उभिनु पर्यो। तर यहाँनिर कुरा चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टले हाम्रो पापको सट्टामा आफ्नो जीवन क्रुसमा दिनुभयो। यही नै अनुग्रह हो, यही नै अनुग्रह हो।
अनुग्रह हो। वाओ, हामीले पाप गर्यौँ, वास्तवमा मारिनु पर्ने अथवा दण्ड भोग्नु पर्ने चाहिँ हामी थियौँ, तर ख्रिस्ट येशूले हामीलाई यति साह्रो प्रेम गर्नुभयो, यति साह्रो आफ्नो अनुग्रह हामीमा प्रकट गर्नुभयो कि उहाँ गएर क्रुसमा आफै बलि भइदिनु भयो ताकि तपाईँ र मैले जीवन पाउन सकौँ अथवा तपाईँ र म धर्मी ठहरिन सकौँ।
हजुर, चाहिँ हामी थियौँ। हजुर हजुर हजुर, हो नि, हो नि भाइ।
वाओ, कस्तो गजबले, कस्तो बुझ्ने गरी तपाईँले जुन बताइदिनु भयो,
हजुर,
thank you.
धन्यवाद।
तर धन्यवाद सँगसँगै यहाँनिर मेरो एउटा प्रश्न छ क्या दाजु।
हजुर।
यो खास गरी अब यो प्रश्न चाहिँ सम्भवतः मैले अब ती नयाँ मित्रहरू अथवा चाहिँ त्यो टिनेजमा हुने वा युवा अवस्थाका मित्रहरूलाई म रिप्रेजेन्ट पनि गर्न चाहेँ यति बेला। धेरैजना अथवा नयाँ विश्वासीहरू भनौँ, नयाँ आउँदै गर्दाखेरि मनमा लाग्ने गरेको प्रश्न सायद उहाँहरूलाई पनि छ होला भनेर म एउटा प्रतिनिधित्व भएर एउटा सानो प्रश्न राख्न चाहेँ। त्यो चाहिँ के भने, जस्तो येशूले भन्नुभयो नि, बाटो सत्य र जीवन म नै हुँ होइन। यो खण्ड हेर्दै गर्दाखेरि म आफैले पनि पहिला धेरै सोच्ने गर्थेँ क्या, उहाँ मात्रै बाटो सत्य र जीवन हुनुहुन्छ। अनि वास्तवमा येशूलाई साँचो रूपमा प्रभु र मुक्तिदाता भनेर पछ्याउनु र अरू धर्महरू मान्नु, अब धर्म त यहाँ त अब बक्रल्तै छन् नि त होइन, विभिन्न खालका चाहिँ नामका धर्महरू संसारमा व्याप्त छ।
हो नि।
अनि येशूलाई जीवन समर्पण गरेर प्रभु र मुक्तिदाता भनेर जीवन समर्पण गर्नु, उहाँको पछि लाग्नु र एउटा धार्मिक मानिस बन्नु वा कुनै धर्ममा लाग्नु भन्ने विषयमा हेर्दै गर्दा यसको भिन्नता, यसको तालमेल कहाँनिर छ होला, अलिकति बताइदिनुहोस् न दाजु।
यो निकै महत्त्वपूर्ण प्रश्न हो भाइ।
अह
म पनि सबै धर्महरूलाई मन पराउँछु, होइन?
अह अह अह
प्राय सबै धर्ममा कुनै न कुनै सुन्दर कुराहरू र सत्यता कुराहरू पनि छन्, होइन?
उहुँ, अह अह अह
कुनै न कुनै भनौँ, कुनै न कुनै रूपमा सत्य कुराहरू, सुन्दरताहरू पनि छन्, सत्यताका कुराहरू छन् क्या।
अह अह
भन्नाले यसो भन्नाले होइन नराम्रो भन्न खोजेको होइन कि कुनै सत्यताका कुराहरू पनि छन्, सुन्दरताका कुराहरू पनि छन्।
अह अह
मुख्य भिन्नता के हो भने धर्म भनेको मानिस परमेश्वरसँग पुग्ने प्रयास हो।
अह
तर सुसमाचार भनेको त परमेश्वर मानिसहरू कहाँ आउनुभएको कथा हो।
उहुँ। धर्म भनेको चाहिँ परमेश्वरसँग पुग्ने एउटा विधि अथवा त्यो कुराहरू जनाउँछ भने सुसमाचार चाहिँ
हजुर, परमेश्वर आफै मानिसहरू कहाँ आउनुभएको कथा हो, होइन भाइ?
कथा हो। वाउ! अह
अनि यो सबै धर्महरूले पहाडको चुच्चोमा कसरी पुग्ने भन्ने सिकाउँछ क्या, होइन?
ओके। अह अह
सायद त्यो नियमहरू पालना गरेर होस्, मेहनत गरेर होस् या परिश्रम गरेर होस्, त्यो सिकाउँछ है।
मेहनत गरेर अह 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 अह
पहाडको चुच्चोसम्म पुग्न सिकाउँछ।
अह
जस्तो बुद्ध धर्ममा अष्टाङ्गिक मार्ग छ, इस्लाममा 5 स्तम्भहरू छन्, अनि हिन्दू धर्ममा कर्मको सिद्धान्तको बारेमा बताइएको छ।
उहुँ, छन्। अह हो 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 हो।
तर येशूले भन्नुहुन्छ, तिमीहरू आफ्नै प्रयासले त्यो पहाड चढ्न सक्दैनौ।
उहुँ, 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 उहुँ,
प्रभु येशूले भन्नुहुन्छ, होइन? तिमीहरू आफ्नै प्रयासले पहाड चढ्न सक्दैनौ, म आफै तल आउँछु, तिमीहरूले जिउनुपर्ने जीवन म जिउँछु, तिमीहरूले मर्नुपर्ने मृत्यु पनि म मर्छु, तर तिमीहरूले गर्नुपर्ने चाहिँ यति हो, तिमीहरूले गर्नुपर्ने चाहिँ यति मात्र हो, तिमीहरूले गर्नुपर्ने विश्वास चाहिँ यति मात्रै हो, ममाथि र मेरो अनुग्रहमाथि विश्वास गर भनेर प्रभुले भन्नुभयो।
उहुँ, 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 उहुँ। हामीले उद्धार पाउनको लागि चाहिँ उहाँमाथि विश्वास, उहाँमाथि र उहाँको अनुग्रहमाथि विश्वास गर्नु पर्यो।
हजुर हो भाइ।
उहुँ। वाउ! एकदमै बुझ्ने गरी तपाईँले यो कुरा बताइदिनु भएको छ, धेरै धन्यवाद छ। मेरो अर्को प्रश्न छ क्या दाजु यहाँनिर।
हजुर
जस्तो यदि तपाईँ र म चाहिँ पापी हुँदाहुँदै पनि यदि उहाँको अनुग्रहद्वारा स्वीकार भएकाहरू हौँ भने, होइन, हामी स्वीकार गरिएका व्यक्तिहरू हौँ भने हामीले अब त्यो आज्ञा पालन पनि गरिरहनु पर्छ र किन मेहनत गर्ने, होइन?
हजुर।
अब त्यो आज्ञाको विषयमा चाहिँ हामीले उहाँका आज्ञाहरू पालन, अब हामी त अनुग्रहद्वारा स्वीकार भएकाहरू हौँ नि त, हामीले त सित्तैमा त्यो अनुग्रह प्राप्त गरेकाहरू हौँ। यदि त्यसो हो भने त्यो आज्ञा पनि फेरि पालन गरिरहनु पर्छ र?
त्यसको बारेमा नि म भन्छु भाइ।
अह अह
अरू धर्महरूमा चाहिँ पहिले आज्ञा पालना गर्नुपर्छ अनि मात्रै तपाईँ स्वीकारिनुहुन्छ, यद्यपि तपाईँले असल पर्याप्त मात्रामा गर्नुभएको छ भने।
अह अह अह
तर येशू ख्रिस्टमा चाहिँ उल्टो छ।
उहुँ, अह
पहिला तपाईँ अनुग्रहद्वारा स्वीकारिनुहुन्छ,
अह पहिला हामी अनुग्रहद्वारा स्वीकारिन्छौँ।
स्वीकारिन्छौँ र उहाँबाट पाएको त्यो प्रेम, उहाँबाट पाएको प्रेम र त्यो स्वीकृतिको कारण तपाईँ उहाँको अनुग्रहमा आज्ञा पालना गर्न चाहनुहुन्छ।
उहुँ, अह अह वाउ! हामी स्वीकार भएको कारणले गर्दाखेरि चाहिँ हामीले आज्ञा पालन गर्ने हो।
हजुर हजुर।
आज्ञा पालन गरेको कारणले गर्दा हामी चाहिँ स्वीकारिएका वा उद्धार पाएकाहरू होइनौँ।
होइनौँ।
तर उद्धार पाएको कारणले गर्दा वा त्यो पाएको अनुग्रह, उहाँले हामीमाथि देखाउनु भएको त्यो अनुग्रहको कारणले गर्दा चाहिँ वाउ!
हजुर हजुर।
हामी चाहिँ आज्ञा पालन गर्छौँ, सिक्छौँ।
गर्न सिक्छौँ भनौँ। हजुर, किनभने उहाँको अनुग्रह बिना त हामी केही पनि गर्न सक्दैनौँ।
अह अह उहुँ, उहुँ, उहुँ,
धर्ममा स्वीकारिनको लागि हामी आज्ञा पालन गर्छौँ, तर येशूमा स्वीकारिसकेको हुनाले म आज्ञा पालन गर्छु।
उहुँ, उहुँ। धर्ममा स्वीकारिनलाई आज्ञा पालन गर्छौँ, तर ख्रिस्टमा चाहिँ हामी स्वीकारिएको कारणले गर्दा आज्ञा पालन गर्छौँ।
हजुर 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 हजुर।
अह
परमेश्वरको त्यो निशर्त प्रेम र अनुग्रहको अनुभव गर्छौँ हामी, हेर्नुहोस् है भाइ।
अह अह अह
र त्यसले हामीलाई यति कृतज्ञ बनाउँछ, हामीले आफूले आफूलाई परिवर्तन गरिरहेका हुन्छौँ।
अह अह
अनि परमेश्वरको आज्ञा पालना गर्नलाई, येशू ख्रीष्टको आज्ञा पालना गर्नलाई हामीलाई बोझ होइन कि आनन्द लाग्छ क्या भाइ,
वाउ! हामीलाई त्यो ख्रिस्टको अथवा वचनको आज्ञा पालन गर्नलाई हामीलाई बोझ होइन, तर हामी आनन्द मनाउँछौँ।
होइन? आनन्द मनाउँछौँ।
गजब गजब। पक्का पनि हामीले यो संवादबाट धेरै कुराहरू सिक्ने र सिकाउने मौकाहरू पाएका छौँ र म आफै पनि निकै कुराहरू सिकिरहेको छु दाजु। दुःखको कुरा, आजको लागि हाम्रो संवादको समय सकिएको छ। अर्को साता फेरि पनि संवादमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हाम्रो आवाजलाई सुन्नुहुने र हामीलाई हेर्दै गर्नुहुने सम्पूर्ण यहाँहरूलाई अर्को साता फेरि पनि नयाँ विषयको संवादलाई लिएर आउने बाचा गर्दै आजको लागि हामी यहाँबाट बिदा हुँदैछौँ। अर्को साता हाम्रो भेट नभइन्जेलसम्मको लागि जीवनको खोजी जारी राख्नुहोस्। मित्रहरू, अहिले भर्खरै गरिएको यो छलफल कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? आउनुहोस्, म फेरि आज पनि तपाईँहरूलाई उपासनाको लागि र छलफलका लागि तीनवटा प्रश्न राख्न चाहन्छु। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा परमेश्वरको अनुग्रहले हामीलाई के दिन्छ? प्रश्न नम्बर 2, परमेश्वरको न्याय र अनुग्रह कसरी आपसमा मेल खान्छ त? प्रश्न नम्बर 3, येशूलाई पछ्याउनु र अरू सबै धर्महरूको बीचमा के भिन्नता छ? हजुर, यही विषयको सेरोफेरोमा रहेर तपाईँको उपासना र छलफललाई अगाडि बढाउनु। हवस् त, आज फेरि पनि यहाँहरूलाई यति बेलासम्म हामीलाई साथ दिनुभएको लागि धन्यवाद दिँदै हामी अर्को एपिसोडमा फेरि पनि भेट हुने बाचा राख्दै तपाईँहरूबाट बिदा चाहन्छु। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न र हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।